नमस्कार, अनलाइन एजुकेसन स्कुलमा तपाईलाई हार्दिक स्वागत छ। आजको यस क्लासमा मैले तपाईहरूलाई नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 8 विषय कम्प्युटर विज्ञान एकाइ 4 कम्प्युटरको प्रकार टाइप्स अफ कम्प्युटरको मैले अभ्यास सल्भ गर्ने प्रयास गरिसकेको छु र योभन्दा अगाडि मैले 3टा पाठहरू अपलोड गरिसकेको छु। यदि तपाईहरूले हेर्नुभएको छैन भने माथि दिने आई आइकनमा र भिडियो डिस्क्रिप्सनमा तपाईले प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको यो विषयवस्तु सुरु गर्छु। सुरु गर्नुभन्दा पहिला हजुरले यस च्यानललाई एक सब्सक्राइब र एक लाइक गर्न भने नबिर्सिनु होला र अझै यस्तै खालको माया देखाइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अब सुरु गरौँ आजको क्लास। सबैभन्दा पहिला दियो हामीलाई यहाँ खाली ठाउँमा भर्नुहोस् भनेर। यो खाली ठाउँमा भर्नुहोस् कमा दियो, तलका वाक्यहरू पढी खाली ठाउँमा मिल्दो शब्द भर्नुहोस् भनेर। यहाँ दियो यिनी शब्दहरू भरेर, यिनी पढेर वाक्यहरू यसमा के मिल्छ भनेर हामीले त्यो खाली ठाउँमा भर्ने हो। एनालग कम्प्युटरले अङ्कहरू गणना गर्नुको सट्टा वस्तुको डटडटले कार्य गर्दछ भनेको यो हाम्रो भौतिक एकाइले कार्य गर्दछ, भौतिक एकाइले कार्य गर्दछ। 2, डिजिटल कम्प्युटरले डटडटको प्रयोग गरी कार्य गर्दछ। डिजिटलले कुन प्रयोग गरेर कार्य गर्दछ? 0 र 1। जुन डिजिटल छ त्यसले चाहिँ हाम्रो 0 र 1 को प्रयोग गरी कार्य गर्दछ। 3, आयतन अनुसार डिजिटल कम्प्युटरलाई मुख्य डट डट भागमा विभाजन गरिएको छ। हाम्रो यहाँ दुईटा छन्, एउटा कार्य क्षमताको आधारमा र अर्को आयतन अनुसारका डिजिटल भन्ने। र यो भन्ने बित्तिकै यो हामीले 4 लेख्ने हो, किनकि यो 4 र अर्को कार्यक्षमताका आधारमा हामीलाई 3 भागमा विभाजन गरिएको छ भने अहिले पढ्छौँ तपाईँले। 4, डट डट कम्प्युटर सबैभन्दा शक्तिशाली कम्प्युटर हो। सुपर। वैज्ञानिक अनुसन्धानका लागि डट डट कम्प्युटरको प्रयोग गरिन्छ, यो पनि सुपर हो। डट डट कम्प्युटरहरू मुख्य गरी डाटा प्रोसेसिङका लागि प्रयोग गरिन्छ भनेको यो मिनी हो, किनकि यो मुख्य डाटाहरू प्रोसेसिङका लागि प्रयोग गरिन्छ। 7, माइक्रो कम्प्युटरलाई डट डट कम्प्युटर पनि भनिन्छ। माइक्रो कम्प्युटरलाई के पनि भन्ने गरिन्छ, हामीले पिसी पनि भन्ने गरिन्छ। 8, एनालग र डिजिटल दुवै प्रणालीहरू जडान गरी बनाइएका कम्प्युटरलाई डट डट भनिन्छ, किनकि एनालग र डिजिटल भनेको दुईटै प्रणालीहरू जडान गरी बनाइएको कम्प्युटरलाई हामीले हाइब्रिड भनेर भनिन्छ। यस प्रकार मैले खाली ठाउँ सकिसकेको छु। अब आयो मैले ठिक बेठिकहरू। तलका वाक्यहरू पढी ठिक वा बेठिक चिन्ह छुट्याउनुहोस्। 1, आजकल कम्पनीहरूले कामको प्रकृति हेरेर फरक फरकहरू उत्पादन गर्न थालेका छन्। यतापट्टि छेकिएको छ, त्यो पढ्नु होला। यो के हो त भन्दाखेरिमा हाम्रो ठिक हो, किनकि आजकल कम्पनीले काम गर्दा प्रकृति हेरेर फरक फरक उत्पादन गर्न थालेका छन्। नम्बर 2, एनालग कम्प्युटरले बाइनरी डिजिटलहरू प्रयोग गरी कार्य गर्दछन् भने यो बेठिक हो, किनकि एनालग कम्प्युटरले बाइनरी होइन, किनकि एनालगले मात्र हो, बाइनरी डिजिटल प्रयोग गरी कार्य गर्दछ भने बेठिक। 3, एनालग कम्प्युटरले दिने नतिजा 100% सही हुन्छ। ठिक, सरी हुँदैन, किन एनालग कम्प्युटरले दिने नतिजा 100% सही हुँदैन, बेठिक। 4, डिजिटल कम्प्युटरमा तथ्याङ्क भण्डारण गर्ने क्षमता हुन्छ, यो ठिक। 5, मेन फ्रेम कम्प्युटरभन्दा मिनी कम्प्युटर बढी शक्तिशाली हुन्छ, यो बेठिक, किनकि मेन फ्रेमभन्दा मिनी कम्प्युटर बढी शक्तिशाली हुन्छ, त्यो हुन्न, मिनी हुन्न, मेन फ्रेम नै हुन्छ। 6, डेस्कटप कम्प्युटरको माइक्रो कम्प्युटरको श्रेणीमा पर्दछ। ठिक। माइक्रो कम्प्युटर सबैभन्दा ठुलो साइजको कम्प्युटर हो, बेठिक, किनकि सानो साइजको, ठिक्कको साइजको माइक्रो। 8, सुपर कम्प्युटरमा हजारौं टर्मिनलहरू वा वर्क स्टेसनहरू जडान गरिएको हुन्छ। ठिक, किनकि सुपर कम्प्युटरमा हजारौं टर्मिनलहरू वा वर्क स्टेसनहरू जडान गरिएको हुन्छ सुपर कम्प्युटरमा। 9, मिनी कम्प्युटर मानिसको हत्केलामा अटाउने साइजमा बनाइएको हुन्छ। यो बिठिक, किनकि त्यो मिनी कम्प्युटर कहाँ हत्केलामा अटाउने साइज बनाएको हुन्छ, यो बिठिक हो। 10, एनालग र डिजिटल दुवै प्रणालीलाई जडान गरी बनाइएको कम्प्युटरलाई ल्यापटप कम्प्युटर भनिन्छ। भनिन्छ त अघि भर्खर खाली ठाउँमा भरेको नि, किन यो भनिँदैन? किनकि हामीले एनालग र डिजिटल आयो भन्ने बित्तिकै हामीले हाइब्रिड सम्झिहाल्ने, यो बिठिक हो। हाइब्रिड है, एनालग र डिजिटल दुवै प्रणाली जडान गरी बनाइएको कम्प्युटरलाई हामीले हाइब्रिड ल्यापटप भनिँदैन। यस प्रकार मैले खाली ठाउँ र ठिक बिठिक सकिसकेको छु। अब म आएँ जोडा मिलाउ। यहाँ जोडा मिलाउ दुईटा दिएका छन्। अब हेरौँ, सबैभन्दा पहिला analog computer, digital computer, hybrid computer, mini computer, laptop computer, palmtop computer, tablet computer. सबैभन्दा पहिला एनालग कम्प्युटर भौतिक एकाइहरूको मापन, त्यसपछि डिजिटल भनेको बाइनरी डिजिट्स 0 र 1 प्रयोग गरिन्छ। हाइब्रिड एनालग र डिजिटल दुवै कार्य गर्ने। मिनी समय साझेदारी ब्याच प्रशोधन र अनलाइन प्रशोधन गर्न सक्षम। ल्यापटप कम्प्युटर, ल्यापटप सुटकेसभित्र अटाउने सानो कम्प्युटर, सुटकेसभित्र सानो कम्प्युटर अटाउने सानो। पामटप कम्प्युटर, पकेट कम्प्युटर, खल्तीमा हाल्ने कम्प्युटर। ट्याब्लेट कम्प्युटर, 7 इन्च वा सोभन्दा ठुलो आकारको स्मार्टफोन, यसलाई स्मार्टफोन पनि भन्ने गरिन्छ। अब फेरि अर्को 2 नम्बरमा देव जोडा मिलाउने हो। Mainframe computer, mini computer, analog computer, super computer र हाइब्रिड कम्प्युटर। अब mainframe computer IBM S 3909, mini computer IBM system divide 3, analog computer ECG machine, super computer Cray 1, hybrid computer speedometer। यस प्रकार मैले क ख ग पनि सल्भ गरेर सकिसकेको छु। यस च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी र छेउमा रहेको बेल नोटिफिकेसनलाई अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। अब म अगाडि बढेँ। अब घमा हेरौँ है त। घमा यहाँ के दियो भन्दा थोरै ध्यान दिनु होला। सही उत्तर छान्नुहोस् भनेर चाहिँ 1 नम्बरमा हाइब्रिड कम्प्युटरले डटका काम र सुविधाहरू जोड्न थालेको छ। यहाँ के दियो भन्दाखेरिमा जब यो क्वेसन दियो, यो क्वेसन दिँदाखेरिमा हाम्रो तल चारवटा अप्सन दिन्छ। त्यो चारवटा अप्सन मध्ये एउटा हामीले चुज गर्ने हो। त्यहाँमध्ये मैले सही उत्तर मात्र यहाँ खाली ठाउँमा भरेको छु र त्यहाँ तपाईँले ठिक लाउनु होला। अब 1 नम्बरको एन्सर हो एनालग र डिजिटल, किनकि हाइब्रिड भनेकै हाम्रो एनालग र डिजिटल। 2, सबैभन्दा शक्तिशाली कम्प्युटर डट हो, सुपर कम्प्युटर हो। ह्यान्डेल कम्प्युटरलाई के भनिन्छ हामीले? माइक्रो। डटमा सुपर कम्प्युटरको प्रयोग गरिन्छ। के को प्रयोग गरिन्छ? वैज्ञानिक अनुसन्धान। योभन्दा अगाडि पनि पढिसक्यौँ। योभन्दा अगाडि क नम्बरमा PDPI dot computer हो। के हो त यो? मिनी। मेनफ्रेम कम्प्युटरको एउटा उदाहरण डट हो, IBM 1401 भनेर चाहिँ यहाँ यो पनि भ्यायौँ। अब आयौँ हामी नमा। नमा तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भने एकमा कम्प्युटरलाई कार्य अनुसार मुख्यतया कति भागमा विभाजन गर्न सकिन्छ, ती के के हुन् भने अघि आयतनका आधारमा र यो आयो कार्य अनुसारका आधारमा। भनेको जुन आयतनका आधारमा भनेको 4 प्रकारका र कार्य अनुसारका भनेको 3 प्रकारका। कम्प्युटरलाई कार्य अनुसार मुख्यतया 3 भागमा विभाजन गर्न सकिन्छ, ती निम्नलिखित छन्। Number 1 analogue computer, 2 digital computer, 3 hybrid computer. यी 3। अब यिनको बारेमा व्याख्या गर्न छ भने किताबमा जति पनि दिएको छ त्यो तपाईँले व्याख्या गर्नु र यही मात्र भनेको छ, किनकि कति भागमा विभाजन गर्न सकिन्छ र कति छन् भनेर चाहिँ त्यति लेख्न भनेको छ, त्यति हामीले यहाँ लेख्ने हो। 2, एनालग कम्प्युटर भन्नाले कस्तो कम्प्युटरलाई बुझिन्छ?
एनालग कम्प्युटर भन्नाले कस्तो कम्प्युटरलाई बुझिन्छ? सबै प्रकारका निर्देशन, सूचना वा डाटा अनलग माध्यममा प्रवेश गरी गणना गर्ने कम्प्युटर एनालग भनिन्छ। कम्प्युटर एनालग कम्प्युटर भनिन्छ। 3, डिजिटल कम्प्युटर भनेको कस्तो कम्प्युटर हो? उत्तर, डिजिटल कम्प्युटरले बाइनरी डिजिट 0 र 1 प्रयोग गरी कार्य गर्दछ, जुन 0 र 1 प्रयोग गरी कार्य गर्दछ। ती कम्प्युटरहरूले कुनै नाप नाप्नुको सट्टामा डिजिटहरू गनेर कार्य सम्पादन गर्ने गर्दछन् र नाप्नको सट्टामा गनेर कार्य सम्पादन गर्ने गर्दछन्। 4, एनालग र डिजिटल कम्प्युटरमा फरक छुट्याउनुहोस्। एनालग र डिजिटल कम्प्युटरमा फरक निम्न छन्। अब हेरौँ, एनालग कम्प्युटर एकातर्फ, डिजिटल कम्प्युटर एकातिर। एनालग सबै प्रकारका निर्देशन, सूचना वा डाटा संलग्न माध्यममा प्रवेश गरी गणना गर्ने कम्प्युटर एनालग भनिन्छ। डिजिटल कम्प्युटरले बाइनरी डिजिट 0 र 1 प्रयोग गरी कार्य गर्दछ। यी कम्प्युटरहरूले कुनै नाप नाप्नुको सट्टामा डिजिटहरू गनेर कार्य सम्पादन गर्ने गर्दछ। अब यसका उदाहरणहरू तापक्रम, चाप, भोल्टेज, भूकम्पीय कम्पन, करेन्ट आदि हुन्। यी कम्प्युटरहरू गणितीय, एकाउन्टिङ, इन्जिनियरिङ, तथ्याङ्क लगायत अन्य विभिन्न कार्यमा प्रयोग हुन्छ। अब आयो हाम्रो पाँचमा, डिजिटल कम्प्युटरका प्रकार बारे लेख्नुहोस्। डिजिटल कम्प्युटर दुई प्रकारका छन्, ती निम्न छन्। उत्तर, डिजिटल कम्प्युटरका प्रकार निम्न छन्। नम्बर 1, विशेष उद्देश्यका डिजिटल कम्प्युटर। विशेष उद्देश्यको कम्प्युटर र पूर्व निर्धारित निश्चित कार्यहरू गर्नका लागि मात्र डिजाइन गरिएको कम्प्युटर हो। यस्ता कम्प्युटरहरू विविध कार्यका लागि प्रयोग गर्न सकिँदैन, जसलाई विशेष उद्देश्य डिजिटल कम्प्युटर पनि भनिन्छ। 2, सामान्य उद्देश्य कम्प्युटर डिजिटल कम्प्युटरहरू। उत्तर, सामान्य उद्देश्यको डिजिटल कम्प्युटरहरू एकभन्दा बढी कार्यहरू गर्न डिजाइन गरिएको हुन्। यी कम्प्युटरहरूले तिनीहरूमा प्रयोग हुने प्रोग्राम अनुसार विभिन्न गर्न सक्छन्, विभिन्न के गर्न सक्छन्। 6, सुपर कम्प्युटर कस्तो कम्प्युटर हो? सुपर कम्प्युटर कस्तो कम्प्युटर हो? उत्तर, सुपर कम्प्युटर सबैभन्दा शक्तिशाली कम्प्युटर हो। यो आकारको ठुलो हुन्छ, प्रोसेसिङ गति पनि निकै बढी हुन्छ। यो ठुलो पनि हुन्छ आकारमा र प्रोसेसिङ गति पनि निकै बढी हुन्छ। यो कम्प्युटर अरूभन्दा महँगो हुन्छ। यो कम्प्युटर अरूभन्दा महँगो हुन्छ। 7, मेनफ्रेम कम्प्युटर कस्ता कस्ता कार्यहरू प्रयोग गरिन्छ? उत्तर, जनगणना, stock analytics, automobile design, world wide वेबमा server लगायत ठुला ठुला कार्यका लागि मेनफ्रेम कम्प्युटरको प्रयोग गरिन्छ। अटोमोबाइल डिजाइन यिनीहरू चाहिँ के प्रयोग गरिन्छ मेनफ्रेम कम्प्युटर। 8, मिनी कम्प्युटर भन्नाले कस्तो कम्प्युटरलाई भनिन्छ? मिनी कम्प्युटरहरू सुपर र मेनफ्रेम कम्प्युटरभन्दा साना र माइक्रो कम्प्युटरभन्दा ठुला साइज हुन्छ। यसलाई मिनी कम्प्युटर भनिन्छ। 9, माइक्रो कम्प्युटर भनेको के हो? यसका प्रकारहरूबारे लेख्नुहोस्। उत्तर, माइक्रो कम्प्युटर सबैभन्दा सानो साइजको कम्प्युटर हो। यो कम्प्युटर माइक्रो प्रोसेसरमा आधारित भएकाले यसको नाम माइक्रो कम्प्युटर राखिएको हो। यसका प्रकार निम्न छन्। एउटा desktop, laptop, notebook, palmtop, micro, IB, PC, Apple र म्यासिन्टोस यिनी प्रकार हुन्। किताबमा यिनै दिएको छ।
हाइब्रिड कम्प्युटर भन्नाले कस्तो कम्प्युटरलाई बुझिन्छ? हाइब्रिड। उत्तर, एनालग र डिजिटल दुवै प्रणालीहरू जडान गरी बनाइएका कम्प्युटरलाई हाइब्रिड कम्प्युटर भनिन्छ। च, छोटकरीमा लेख्नु, छोटो टिप्पणी लेख्नुहोस् भनेको छ। यहाँ मैले छोटो टिप्पणी लिएर आएको छु। नम्बर 1, एनालग। सबै प्रकारका निर्देशन, सूचना वा डाटा अङ्कलग्न माध्यममा प्रवेश गरी गणना गर्ने कम्प्युटर एनालग भनिन्छ। एनालग कम्प्युटरले अङ्कहरू गणना गर्नुको सट्टा वस्तुको भौतिक एकाइ नापेर कार्य गर्दछ। यी कम्प्युटरहरूले भौतिक मानहरू जस्तै तापक्रम, चाप, भोल्टेज, भूकम्पीय कम्पनी, करेन्ट आदि नाप्ने काम गर्दछन्। यस्ता कम्प्युटरहरू विशेष कामहरू गर्नका लागि बनाइएको हुन्छ। यिनी हुन् उदाहरणहरू पनि लेखेको छु र उदाहरणसहित मैले छोटो टिप्पणी लेखेको छु र तपाईहरुले किताबमा लेख्नु मन लाग्यो किताबमा लेख्नु होला र यो लेख्न मन लाग्यो यो लेख्नु होला र मैले मिलाएर लेखिदिएको छु। 2, digital computer. Digital कम्प्युटरले बाइनरी डिजिट 0 र 1 प्रयोग गरी कार्य गर्दछन्। यी कम्प्युटरहरूले कुनै नाप नाप्नको सट्टा डिजिटहरू गनेर कार्य सम्पादन गर्ने गर्दछन्। डिजिट कम्प्युटरले सम्पूर्ण सूचनालाई बाइनरी नम्बरको रूपमा प्रतिनिधित्व गर्दछ र आवश्यक प्रोसेसिङ गरी नतिजा निकालिदिन्छ है। अब 3, विशेष उद्देश्य डिजिटल कम्प्युटर। विशेष उद्देश्यको कम्प्युटर पूर्व निर्धारित निश्चित कार्य गर्नका लागि मात्र डिजाइन गरिएको कम्प्युटर हो। यस्ता कम्प्युटरहरू विविध कार्यका लागि प्रयोग गर्न सकिँदैन, जसलाई विशेष उद्देश्य डिजिटल कम्प्युटर भनिन्छ। त्यसैले तिनीहरू बहुमुखी हुँदैनन्। यसमा उच्च कम्प्युटर गति र विश्वसनीयता सुनिश्चित गर्नका लागि कार्यहरू मेमोरी एकाइमा भण्डारण गरिन्छ। अब अर्को छ, पुरा रूप लेख्नुहोस्। A, ECG electronical cardiogram, iOS internet over server, PC personal computer, CPU central processing unit, CDC computer device controller, UNIVAC universal automatic computer. यस प्रकार मैले नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 8 विषय कम्प्युटर विज्ञान एकाइ 4 कम्प्युटरको प्रकार टाइप्स अफ कम्प्युटरको मैले अभ्यास सल्भ गरेर सकिसकेको छु। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरी र भिडियोलाई लाइक गर्नुहोला र आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। मसँग पर्सनल जोडिन चाहनुहुन्छ भने कविराज रकासी इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video. तपाईको दिन शुभ रहोस्। जय नेपाल। धन्यवाद।